घोराही बजारको यो रातिको दृश्य हो, तपाईँले हेर्न सक्नुहुन्छ। एकदम झिलिमिली भएको छ। अझ माथि लेकबाट यो सिन लिन सकेको भए अझ गजब हुन्थ्यो है। हेर्न सक्नुहुन्छ यो रोडको सिन हो। अब तपाईँहरूलाई बजारको भ्यू चाहिँ देखाउने छौँ केही क्षणमै।
किन त धेरै त्यस्तो अलि सुनसान जस्तो लाग्यो है घोराही बजार।
सुनसान रातमा
यो चाहिँ गोल पार्क हो। गोल पार्कमा पनि झुमर राख्दै भए हुन्थ्यो सरकार।
स्थानीय सरकार।
स्थानीय सरकारले कता जाने हो, गाडी गयो।
हाम्रो आज के भ्लग हो भनिदेऊ न।
हाम्रो आज तिहारको भ्लग। हेर्नुहोस् है, टिमाक एकदम खतरा छ। वाउ।
यो एरियामा अलि माहौल छ कि भनेको छैन त।
वाउ, यतातिर रहेछ अलिअलि। होइन, हामी त अलिकति त्यस्तै सुनसान ठाउँमै आइपुग्यौँ त। ल, यता चाहिँ रहेछ है।
नयाँ बजार घुमिसक्यौँ हामी टक्क लगाएर।
यो चाहिँ नयाँ बजार भन्छ, तर पुरानो भइसकेको छ। हेर्नु न यो घरमा माथि माथि मात्रै।
सुरुमा हामी कहाँदेखि घुम्यौँ भनिदेऊ न सबैलाई।
यहाँ चाहिँ यस्तो पनि हुन्छ, दिया बल्छ। वाउ, पारी रहेछ। पारी मेरो बाजेबोजूको घरमा पो खतरा भएर रहेछ। पुलिस दाइले रोक्दै हुनुहुन्छ क्या। वाउ, मेरो ठुलो मम्मीको घर।
दामी छ है।
ठुलो मम्मीको घर छ।
यता रहेछ माहौल त है।
वाउ। दिया बाल्दैछ, दिया बल्दैछ। यहाँनिर एउटै दिया बलिरहेछ। के हो दाजुले त ननिकै पल्काइदिनु भयो त। वाउ, यहाँनिर रहेछ खतरा घरमा। त्यसपछि यहाँनिर छ, यहाँनिर है, यहाँनिर यता छ है साथीहरू। यता यो चाहिँ गुज्रे बजार भन्छ है। गुज्रे बजारमा यस्तो पसलहरू हुन्छ है।
ओहो, त्यहाँ पो रहेछ झुमर खतरा खतरा।
यो चाहिँ हाम्रो दूरसञ्चार हो, दूरसञ्चारमा पनि रहेछ यस्तो।
यता हेर्नु न।
वाउ, यो खतरा बना रहेछ है। यहाँ चाहिँ यति राम्रो भइरहेछ। वाउ, तिहार यतातिर लागेको रहेछ। तर मलाई थाहा छैन है कहाँ जाने हो भन्ने कुरा। सबै यो अगाडि हाम्रो सरलाई मात्रै थाहा छ। म पछाडि बसेर यो पनि नयाँ बजारको एरिया हो। अब हामी चाहिँ लाग्दैछौँ बैङ्क रोडतिर है।
ब्याङ्क रोड।
डडङ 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 डडङ। एकदमै बिजी हो यो।
यो पनि बिजी छ, यतातिर पनि यस्तो छ।
यहाँ
मैले भने होइन यतातिर झिलिमिली पाउँछ भनेर, वास्तवमा भन्ने भने झुमर अनि टिकाहरू पाउने ठाउँ पनि यही हो नि होइन र?
हो
यही एरियालाई भन्छ यो बैंक रोड है। यो रोड सानो छ तर रमाइलो छ, एकदमै उज्यालो छ। भुइँको दिया पनि देखाऊँ न होइन?
मिलाएर देखाउनु।
ए पटका पड्काइरहेछन्। यो चाहिँ ढाकाको पसल छ यहाँनिर। अनि फेरि यहाँनिर चाहिँ यस्तो मालाहरू छ। त्यसपछि यो चाहिँ के हो भनिदिनु न? यो चाहिँ मेरो कस्मेटिक पसल हो, मैले सपिङ गर्ने। यहाँ अनि तलतिर चाहिँ मिठाई पसलहरू छ। अब चाहिँ हामी निमाहाल रोड प्रवेश गऱ्यौँ। सुनचाँदी पसल पनि नयाँ नयाँ छ।
4-5 बजीतिर बन्द भयो।
अब चाहिँ बिस्तारै पसलहरू बन्द हुँदैछन्। यहाँ चाहिँ निमाहाल रोड हो के, यहाँनिर छ निमाहाल चाहिँ। अहिले सुनसान छ, यहाँनिर हो निमाहाल चाहिँ, धेरै सुनसान भइसकेको छ।
हस्पिटल
अनि यो चाहिँ हस्पिटल रोड। अनि नेपाली ज्ञानको चाहिँ आफ्नो दिनभरि कहाँ बित्छ थाहा छ, ऊ यहाँनिर बस्छ। कस्तो पालेको छन् यिनीहरूले पनि, कति लोभीहरू हुन्। ट्राफिक चोक आयौँ है, ट्राफिक चोक आयौँ,
केटीहरू खतरा।
तर ट्राफिक चोक आयौँ, तर यहाँनिर घोडा छ के। अनि घोडालाई फेरि के छ थाहा छ, बत्ती बाल्दा छैन के। म नजिकको मान्छे भए त म घोडालाई बाल्न आउँथेँ नि। कहाँदेखि कहाँ जाने हामी?
घोडालाई अहिले पाल्छ। तिमी बस छ बस्छ, हामी जाँदा
ओ my God, सोध्न नपाउने रे मैले, सोध्नु पर्ला त मैले त। त्यसरी जहाँ जाने जहाँ लग्छु लग्छु भनेपछि
है।
यो चाहिँ यहाँदेखि चाहिँ अब काठमाडौँ जाने रोड हो यो। यहाँदेखि गएपछि गइन्छ नि।
विवेक सरको घर ठ्याक्कै देखिन्छ यहाँबाट। विवेक सरको घर पुगिन्छ ठ्याक्कै।
कता तलै पुग्ने हो र हामी? तल नपुगौँ, यहीँदेखि तलैसम्म छ है, तर हामी यहीँदेखि फर्किँदैछौँ। अब फेरि यतैतिर जाने।
अब हामी घरतिर फर्किँदैछौँ।
नेपाली ज्ञानले झ्याल्ती गरेको है यो, एउटै रोडमा तलमाथि देखाइरहेछ। यहाँनिर चाहिँ के भन्छ अरे यसलाई, अन लेन भन्छ नि, एकतर्फी बाटो छ के। मजै रहेछ घोराइ, त्यस्तो छी भन्ने छैन रहेछ। म त तिहारको माहौल कस्तो छ, तिहारले कतिको तातेको छ भनेर यसो अलिकति खुल्दुली लगाइरहेको थियो। त्यति धेरै वाउ भन्ने जस्तो पनि नभएको, तर होइन कोरोना लागेछ कि के हो भन्ने जस्तो पनि नै के, ठिक्कको रहेछ। अब हामी यहीँ आयौँ। यहाँनिर चाहिँ घोडा छ के, घोडा छ, जोडी घोडा छैन। अनि यी जोडी घोडा छ, तर कति ढुलै ढुलो भएको छ बिचरा।
यहाँबाट देखिन्छ घोडा।
ल अलिकति बाटो खाल्टाङ खुल्टुङ छ के। अस्तिको हाम्रो भिडियो पुरै नाच्यो भन्नुहुन्थ्यो, त्यही भएर ननचाम के भनेको, नाचिहाल्छ फेरि। यहाँनिर बुद्ध हस्पिटल छ। अनि हाम्रो यहाँ माथि बिपी बा बस्नु भएको छ, बिपी चोक भन्छ, बिपीकै शालिग छ है, बिपी कोइरालाकै शालिग छ यहाँ। यसमा फेरि अलिकति ड्रेसमा अलिकति मलाई खल्लो लाग्छ, यो ड्रेस अलिकति नमिले जस्तो लाग्छ। यहाँनिर हुनुहुन्छ हाम्रो बिपी।
घोराही तुलसीपुरको मेन रोडको अवस्था यस्तो छ होइन।
अलि त्यति धेरै छैन है, त्यति धेरै छैन रहेछ यो घोराही तुलसीपुर रोड चाहिँ। यो चाहिँ डाँगी भवन हो, ठुलो छ यो भवन। अब चाहिँ यहाँ के भन्छ 7 बजीदेखि चाहिँ निषेध आज्ञा घोषणा गरेको छ, त्यही भएर चाहिँ अब बिस्तारै बन्द हुँदैछ, सुनसान हुँदैछ। यहाँनिर चाहिँ शहीद गेट छ यो, ए शहीद गेट हो यो। के हो त, अटोको हर्न पनि पुरै पोपो छ त नि। ल घोराही परिक्रमा पनि गरियो।
यो हामी ठ्याक्क आएको ठाउँ तुलसीपुर चोक,
अगाडि हामी यहीँदेखि
राइट लिएको, लेफ्ट साइड।
योतिर गइरहेको थियौँ, योतिर गएको थियौँ। अब चाहिँ हामी योतिर गएर अब हाम्रो घर जान्छौँ है।
यताबाट जाऊँ है, उताबाट अलिक ढिलो छ। यताको भ्यू पनि हेरौँ न।
यतातिर झन् अँध्यारो छ,
पोलमा लाइटै छैन नि।
लाइट छ भएर पनि नबाले हो कि के हो। यहाँदेखि कहाँ जाने हामी?
डिके पेट्रोल पम्प
दिके पेट्रोल पम्पमा त तल्लै जाने भनेको थिएँ, दिप्सिका रोड।
त्यहाँबाट जानु भने जाने र अन्त हाम्रो मित्रहरू, हाम्रो गाइजहरू, हाम्रो भ्युवरहरूलाई अचेत लाग्ला क्या फेरि कति घुमाएको भनेर।
क्यामेराले हात पट्टायो, क्यामेराले हात पट्टायो। यो मेरो म्यामको घर। दिके पेट्रोल पम्प अँध्यारो ठाउँमा आइपुग्यौँ हामी। हामीले पनि त्यस्तै गरेका छौँ नि घरमा, बत्ती मात्रै छ, हामीले झुमुर हालेका छैनौँ नि।
हामी पनि धेरै कन्जुस भयौँ कि, हाम्रो घर ठुलो छ, त्यही भएर हामी सुन्दर भिडियो पनि
एक छेउ किन्ने बेला अर्को छेउ पुग्दैन, अर्को छेउ किन्ने बेला एक छेउ पुग्दैन। त्योभन्दा बरु क्यान्डल जिन्दाबाद है। ल अब चाहिँ हामी फेरि
गो ब्याक टु
होम है। को मान्छेले बाइक कसरी चलाइरहेछ, यस्ताले जान दिनुपर्छ। ढिलो गए पुगिन्छ, के रे
चाँडो गए भन्न
भन्न सकिँदैन।
वाह, खतरा देखिँदो रहेछ है यताबाट।
मान्छेले फेरि कार हाँकिरहेछ है, जान दिने त्यसलाई पनि। ए हाइस रहेछ, यो काठमाडौँदेखि आएको होला पक्कै पनि। यहाँ त्यो पनि कति मजा छ। ल यो चाहिँ भर्खरै बन्या हो, त्यही भएर अलिकति जोसिलो पारामा सबै झिलिमिली भइदिरहेको क्या है। यहाँनिर आउनुपर्ने छ, हामी योमा आउनुपर्ने छ। ल हाम्रो त फेरि हाम्रो घर त फेरि अडेरी अडेरी ठाउँमा छ क्या फेरि। ए यहाँनिर पनि यस्तो छ, तिमिक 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 गरिरहेछ। अब हामीले चाहिँ हाम्रो घर देखाउँछ। हाम्रो घरमा हामीले बत्ती मात्रै बालेका छौँ, त्यही उसकै ए उता देखिरहेको घर हो हाम्रो। बत्ती बले त राम्रै देखिन्छ है। आहा कति राम्रो देखिन्छ। झुमर बिनाको घर पनि राम्रो देखिन्छ।
ल ल ल यहाँ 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 पड्काउ ल। धुस भइहाल्यो नि। ल ल अर्को पड्काउ ल। ओरागिल हजुर। हाई।
अन्त टोपी लाएको लौ त है, चिसो चिसो भएर
ल त है, चिसो चिसो मौसममा तातो तातो न्यानो न्यानो अभिवादन भन्ने मिल्दैन।
अभिवादन होइन कि चिसो चिसो मौसममा न्यानो न्यानो हाम्रो यो भ्लग हेर्नु होला, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तो सल्लाह सुझाव दिनु होला।
यो होराई बजारको तिहारको माहौलमा नाइटको भ्यू कस्तो देखिन्छ भनेर हामी स्पेसल्ली आज त्यही परिक्रमा गऱ्यौँ होइन।
तिहारको माहौल अलि मुनि गराउनु न, म देखिरहेको छैन।
सो बाई बाई भन, बाई बाई।
अझैसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला, त्यो पनि भन्नु पऱ्यो नि।
त्यो त भन्नै पर्दैन, मनपर्छ भने सब्सक्राइब गरिहाल्नुहुन्छ। Bye bye, see you again.